दर्शकवृन्द, यति बेला भने निकै खुसीको कुरा छ, किनभने बिकास थारूको आवाजमा एउटा निकै मिठो गीत यति बेला सार्वजनिक पनि भएको छ।
तम्रै माया हे सुवा कलेजी काखमा।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको भिडियोमा म विशेष चर्चा गर्दैछु भोइस अफ नेपाल सिजन 6 को लाइभ राउन्डबाट बाहिरिएका बिकास थारूको बारेमा। हो दर्शकवृन्द, यति बेला चर्चाको शिखरमा रहेको singing reality show Voice of Nepal season 6 को लाइभ राउन्ड चलिरहेको छ। त्यही लाइभ राउन्डबाट बाहिरिएका प्रतिस्पर्धीमध्ये बिकास थारू एकदमै क्षमतावान र जादुमय स्वर भएका एक कुशल गायक हुन्।
सानो बनाई नरुनु है, यादहरू सँगालेर बाँचिरहेछु नि मै। भने पनि याद उसकै हुन्छ।
हरेक हप्ताको शुक्रबार र शनिबार हिमालय टेलिभिजनबाट प्रसारण हुने भोइस अफ नेपाल उसो त भोइस अफ नेपालकै अफिसियल च्यानलबाट पनि युट्युब मार्फत हेर्न सकिन्छ। दर्शकवृन्द, नेपालकै number 1 reality show Voice of नेपालको गएको हप्ता प्रसारण भएको एपिसोडमा भोटिङ कम आएकै कारण बिकास थारू भोइसबाट आउट भएका हुन्। भोइसबाट आउट हुँदा सबैको आँखा रसाएका थिए। हो दर्शकवृन्द, बिकास थारू एउटा यस्तो प्रतिभा हुन् जसले विगतका दिनमा सडक पेटीमा गीत गाएर आफ्नो दैनिकी चलाउने गर्थे। हरेक दिन बिकासको आवाजले एउटा ठाउँ खोजिरहेको थियो। त्यही क्रममा हो भोइस अफ नेपालसँग जोडिएको। भोइस अफ नेपालसँग जोडिएपछि उनको सुमधुर आवाजले सबैलाई चकित बनायो र उनले आफ्नो आवाज मार्फत सबैको मनमा बस्न सफल भए।
म रोडमा गीत गाउने मान्छे पनि यस्तो ठुलो प्लेटफर्ममा ठाउँ पाउँछु होला र जस्तो लागेको थियो। जुन तारा झरेर गई जाँदा वीरताको चिनो हिँड्या घाउ लाग्छ मलम कहाँ लाउन्या मलम।
दर्शकवृन्द, भोइस अफ नेपालको ब्लाइन्ड अडिसन मार्फत भित्रिएका बिकास थारू बिस्तारै सबैको मनमा बस्न सफल भए। हरेक हप्ता उनको गायकीले दर्शकलाई झुमाइरह्यो। बिकासको आवाजले कोचहरू पनि निकै खुसी देखिन्थे। ब्लाइन्ड अडिसनमा 3 कुर्सी घुमाएका बिकासले टिम मेलिनाबाट भोइसको यात्रा सुरु गरेका हुन्। बिकासले ब्याटल राउन्ड हुँदै लाइभ राउन्डमा पुगेका थिए। लाइभ राउन्डको दोस्रो हप्तामै बिकास भोट कम आएकै कारण भोइसबाट बाहिरिएका हुन्। हो दर्शकवृन्द, बिकास थारू भोइसबाट बाहिरिँदै गर्दा सबैको आँखा रसाएका थिए। उनको सुमधुर आवाजले जो कोहीलाई पनि लट्ठ बनाइदिन्छ। भोट कम आएकै कारण बाहिरिएका बिकासलाई कोचहरू राजु लामा, उदय सोताङ, खेम सोन्चुरी र मेलिना राईले प्रति व्यक्ति रु 50,000 दरले सहयोग गर्ने घोषणा गरेका हुन्।
कोच राजु, म, खेम गरेर हामीले पनि मेलिना गरेर मेरोबाट 50,000 कोच।
मेरोबाट पनि 50,000 है बिकास।
सेम सेम सबैले।
मेरोबाट पनि हाम्रो बिकासलाई एउटा गीत म गराइदिँदैछु।
भोइस अफ नेपालको यो यात्रामा बिकासले धेरैको मन जितेका छन् भने बिकाससँगै प्रतिस्पर्धा गरिरहेका अन्य सहभागी प्रतिस्पर्धी साथीहरूले पनि बिकासलाई प्रति व्यक्ति रु 10,000 को दरले सहयोग गर्ने भएका छन्। यतिबेला देश विदेशमा बिकासको निकै तारिफ भइरहेको छ। भोइसबाट बाहिरिँदै गर्दा कोच मेलिना भने निकै भावुक बनेकी थिइन्। दर्शकवृन्द, यतिबेला भने निकै खुसीको कुरा छ, किनभने बिकास थारूको आवाजमा यतिबेला धेरै गीतहरू रेकर्डिङ भइरहेका छन्। एउटा निकै मिठो गीत यतिबेला सार्वजनिक पनि भएको छ। सँगसँगै अन्य धेरै गीतहरू उनको आवाजमा आउने क्रममा छन्। बिकास थारूलाई धेरै धेरै ठूलो सफलता मिलोस्, हाम्रो तर्फबाट सफलताको धेरै शुभकामना छ। हवस् त दर्शकवृन्द, आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईको माया र साथ नै मेरो लागि प्रेरणाको स्रोत हो। सधैँ नेपाली कला संस्कृति गीत सङ्गीतलाई माया गरौँ।